सेवारो, म हवलदारको ज्वाइँ। सन्चै हुन्छ, आराम हुन्छ होला। के छ खबर हाम्रो खानीमा सबैलाई? म धेरै त होइन, एउटा सानो कुरा भन्न आएको, तपाईँहरू सुनिदिनुहोस्। यो भिडियो धुर्मुस र सुन्तलीको लागि। जे गर्नुभयो राम्रो गर्नुभयो, जे हुँदैछ राम्रै हुँदैछ, भोलिको दिनमा जे हुन्छ त्यो पनि राम्रै हुन्छ। धुर्मुस सर, हार खानु हुँदैन नि, गोर्खालीको छोरो, नामै काफी छ। मैले अनुरोध गर्न खोजेको हामी नेपालीलाई, हामी खानीमा भएको नेपाली या देशमा भएको या विदेशमा भएको सबै नेपालीलाई तपाईँहरूले हिजो र अस्तिदेखि सामाजिक सञ्जालमा एउटा भिडियो हेर्दै हुनुहुन्छ धुर्मुसलाई। धुर्मुस भनेको झापाको, सुन्तली पनि झापाको हो। हिजो अस्ति उहाँहरू टेलिसिरियल गर्थ्यो, टिभीमा काम गर्नुहुन्थ्यो, हँसाउनुहुन्थ्यो, नेपाली जनतालाई रुवाउनुहुन्थ्यो, गीत गाउँदै हुनुहुन्थ्यो, साह्रै खुसी थिए। तर आजको दिनमा धुर्मुसलाई साह्रै गाह्रो भएछ। धुर्मुसलाई भन्नु या सुन्तलीलाई भन्नु, मानसिक तनाव भन्नु या शारीरिक तनाव भन्नु, यस्तो अवस्थामा आइसकेको छ जुन अवस्थामा भिख माग्ने मान्छे हुन पुगेछ। तपाईँको काम हो, मेरो काम हो, उहाँको काम हो र उहाँको काम हो बचाइदिनु, एउटा मानवताको नाताले बचाउनु। एउटा संस्था गरौँ, कोही सक्नुहुन्छ भने, कोही चाहनुहुन्छ भने, नेपालमा होस् या विदेशबाट होस्, हामीले एक एक पाइ जब उठाउँ, एक एक पाइ उठाउँ, एउटा एउटा दाना उठाउँ धुर्मुस र सुन्तलीको नाममा। धुर्मुस र सुन्तलीलाई बचाउने अभियान सरकारले त गर्नु भएन, सरकारले चाहेर पनि हुँदैन। किन नचाहेको हो त्यो थाहा भएन, के को लागि नचाहेको हो त्यो त थाहा भएन, कसको राजनीति हो त्यो पनि थाहा भएन। नेपालको राजनीति दैवले जानोस्, यो त पाथिभरालाई थाहा होला नेपालको राजनीति के हो भनेर, माता जानकीलाई थाहा होला नेपालको राजनीति के हो भनेर, बाबा पशुपतिनाथलाई थाहा होला नेपालको राजनीति के हो भनेर, बुद्धलाई थाहा होला नेपालको राजनीति के हो भनेर, किरातेश्वर महादेवलाई थाहा होला नेपालको राजनीति के हो भनेर। हामी नेपाली, हाम्रो मानवता के छ, के हो भनेर हामीले धुर्मुस र सुन्तलीलाई बचाउने अभियानतिर लागु। अब हिजोको भिडियो सामाजिक सञ्जालमा हेरे अनुसार, देखे अनुसार, बोलाए अनुसार मुनि बसिरहेको छ, चारैतिर व्यापारीले घेरा हालेछ, पैसा खोइ, पैसा खोइ, पैसा खोइ। जबकि पैसा सरकारले दिइसकेछ, सरकारले दिइसकेछ चितवन नगरपालिकालाई। चितवन नगरपालिकाले अब दिनुपर्ने हो नि, भरतपुर नगरपालिकाले दिनुपर्ने हो नि। काम त भरतपुरमा भएको हो, धुर्मुस सुन्तलीको बसाइ काठमाडौँमा, घर उहाँको झापा। र सरकारले दिइसकेको पैसा भरतपुर नगरपालिकालाई नगरपालिकाले किन दिन मान्दैन? कारण के हो? त्यतातिर पनि सोच्नुपर्ने कुरा हो। र अर्को कुरा, एउटा अभियान चलाऊ धुर्मुस र सुन्तलीलाई बचाउनको लागि। तपाईँले, मैले, उहाँले, उहाँले एक एक पाइ गरी धुर्मुस र सुन्तलीलाई बचाइदिनु। यतिलाई त गरे हामीले, केही भएन। एकजनाले अझै गर्दा के हुन्छ र? र मिडियामा आएर नाना थरी बोल्ने मान्छेहरू पनि दाजुभाइ हो, सभ्य भएर बोलिदिनु, राम्ररी बोलिदिनु। आफूले खाएको होइन, बाइचान्स काम गर्ले त नखाने कुरा होइन, काम गर्ले खायो तर काम पनि त गरिदिएछ नि, नगरेको होइन। र त्यो जमिनको, त्यो जग्गाको बारेमा जतिखेर त्यो जग्गामा काम हुँदाखेरि तपाईँहरूले त एक शब्द बोल्नु भएन, जग्गा यस्तो हो, त्यस्तो हो, यता हो, त्यता हो। अहिले आएर तपाईँहरूले के भन्छ, जग्गा पनि यस्तो छ, त्यस्तो छ, यता छ, उता छ। त्यतिखेर के भयो थियो तपाईँहरूलाई? आँखाले देख्नु भएन कि कानले सुन्नु भएन? धुर्मुस र सुन्तली काठमाडौँबाट आएर भरतपुरमा केही काम गर्दैछ भनेर त्यहाँको छिमेकीहरूलाई पनि थाहा थियो होला, त्यहाँको गाउँलेलाई पनि थाहा थियो होला, त्यहाँको इलाकालाई पनि थाहा थियो होला, या जिल्लामा सबैलाई थाहा भएको कुरा हो। धुर्मुस र सुन्तली यो ठाउँमा आएर यस्तो यस्तो काम गर्दैछ है भनेर। कि राति राति चोरेको त गरेको होइन, दिउँसै गरेको हो काम, कागज बनाएर गरेको होला, पेपरहरू यताउति गरेर गरेको होला। अहिले आएर पेपर छैन रे, इलिगल छ रे, यो छ त्यो छ, दुनियाँ दिवाना भयो। काम त गर्नु नै हो। अब धुर्मुसले सुन्तलीले गर्न सकेन या केही कारणवश छोडिदियो, त्यो एउटा विषय हो। त तपाईँको काम होइन र, त्यो भरतपुर नगरपालिकाको काम होइन र? भरतपुर नगरपालिकाको काम हो। त्यहाँको बुद्धिजीवीहरू, त्यहाँको ज्ञानीहरू, त्यहाँका राम्रो मान्छेहरू अगाडि आएर गर्नु, सघाउनु त्यो काम। आधी कल्चो किन राख्नु र?
त्यो काम पुरा गर्नु। होइन, तपाईँले गर्नुहुन्न भने धुर्मु सुन्ती फाउन्डेसनको नाममा आएको पैसा कति छ त्यो उहाँहरूलाई हस्तान्तरण गरिदिनु। नगरपालिकाले, नगरपालिकामा त आएछ पैसा, त्यो पैसा उहाँलाई दिनु, आफ्नो काम उहाँहरू गर्नुहुन्छ, आफ्नो मान्छे राखिदिनु, कि खान्छ कि लिएर भाग्छ कि, यति त सक्नुहुन्छ नि मानवताको नाताले। त्यो पैसा तपाईँको पनि होइन, त्यो पैसा त सिर्फ सरकारको हो, त्यो पैसा नेपाली जनताको हो। जब नेपाली जनताले पैसा दिइसकेपछि नेपाली जनताले सरकारले दिएको कर हो, करको पैसा त्यहाँ आइसकेपछि तपाईँले रोकेर राख्नुको कारण के हो त? तपाईँले रोक्नुपर्ने किन? भरतपुर नगरपालिकाले त्यो पैसा रोकेर राख्नुको कारण के? पैसा त निकासमा भइसकेछ, पैसा त सरकारले दिइसकेछ, फेरि तपाईँले रोक्नु मेन कारण के? ठिक छ, तपाईँले रोक्नुभयो, तपाईँले काम गर्नु नि त। हिसाब त देखाइरहेछ, सरकारी स्तरबाट जति आउँछ उहाँहरूले पनि त्यति देखाइरहेछ। केही बिचमा तलमाथि होला, त्यो बसेर मिलाउनु, त्यो काम अगाडि गर्नु, काम अगाडि बढाउनु, कि जस्ताको त्यस्तै राखेर के नाटक त होइन नि हो। हुन त नेपालमा नाटक धेरै हुन्छ, काम थोरै हुन्छ, नाटकै भयो। देशको लागि पनि बेइज्जत हो, समाजमा पनि बेइज्जत हो, गाउँको पनि बेइज्जत हो। यो गरेर राम्रो लाग्छ कि यो राम्रो हो? धुर्मु सुन्ती बचाउ अभियान सुरु गरौँ ल। हस्, जय पाथिभरा।